हजुरको कामनामा है, अनि एउटा तेल र कुस ल्याउनु पर्यो। म भित्र जान दिने होइन त है, त्यो होइन नियम,
हजुर
भित्र आउन पाउने होइन नि मैले है।
खोइ मलाई त थाहा छैन गुरु, उहाँ दाइलाई थाहा होला। खोइ दाइ कति जानुभयो?
त्यो मैले 30 मिनट भएको छु।
त्यो भित्र हेर्नु हुँदैन कि? गुरु त जानु हुँदैन भित्र, हामी मात्रै जाने हो। गुरु त बाहिर बस्नु भयो, हेर जा हेर्नु हुँदैन कि?
म भित्र बस्न मिल्छ?
यो नानी चाहिँ कसको नानी हो?
मेरो नानी
हो? ए अनुहार देखेर मैले चिनेन है कसको नानी हो।
ए ल्याउँदा यहाँ यही यता यता ए शीतला।
ल एकपल्ट चप्पल खुला लगाएर हेरेर जाऊ ल,
अब हजुरको बसाइ यत्तिकै हो।
छिटो एकचोटि हेरेर जाऊ।
बस्ने।
यसो
हाम्रो भगवान् यही नै हुन् ल, जिउ गर भगवान्लाई, सबै भगवान्लाई जिउ गरिदिनु हो कि?
ल
जिउ गर नि त, जिउ गरिदिनु भगवान्लाई।
ल पहिला यसै त्यहाँ बाबु तपाईँले त्यहाँ पञ्चामृत अलिकति पञ्चामृत ल्याउनु पर्यो।
ल जानु पऱ्यो अब जानुहोस् ल। पञ्चामृत ल छोड
खै दियो बल्ने हो नबल्ने हो कस्तो छ? पौले कुनै त्यहाँतिर त पौलियो, त्यहाँ पौले छैन।
यो बालेपछि पौडिन्छ, पौडिँदैन
ल त्यहाँ हाल्नुहोस्, त्यो पुरा गर्न चाहने हो। ल पहिला हजुरहरूले दियो बाल्नु पर्यो,
लाइटर
लाइटर
दियो सबै बाल्थ्यो।
लाइटर त्यो सिमीको खोला बाबु त्यो बालेर त्यसै एउटा बाल्नु
यहाँ धुरी भाग लाउँदाखेरिमा नरिवलको टुक्रा पनि सबैको भागमा परोस् जाओस् है, नछुटोस् कसैलाई पनि।
त्यो उतापट्टि राखिदिनु नि फुलबा, त्यो प्लेट उतापट्टि राखिदिनु, उतापट्टि राख्नु, त्यहीँ भाग लाउनु क्या।
भएको नरिवल उता चाहियो होला ल्याउला म।
ल
यतापट्टि राखिदिनु
यहीँ
यताबाट सुरु गरौँ
यो दियो सबै
राख्दा नि केही फरक पर्दैन,
हुन्छ नि त।
बाल्नु।
यहीँ राख्दा नि केही फरक पर्दैन।
हरि ओम थिरो भव बिडभङ्ग आसो वाच्यम पितृभव सुतामणि पुरीसवाणम दीपम प्रजाल्या।
खै
हरि ओम थिरो भव बिडभङ्ग आसो वाच्यम पितृभव सुतामणि पुरीसवाणम दीपम प्रजाल्या।
जिन्दा दाइ लाइटर
लाइटर मैले त जलाइहालेँ, बिर्सेर बिर्सेछु मैले त, देखाउँदै भएन, ठ्याक्कै बिर्सेछु।
सबै ल्याउनु भएन, जिन्दा यताबाट जलाउनु।
हरि ओम थिरो भव बिडभङ्ग आश्रो वाच्यम पितृभव सुतामणि पुरीसवाणम
लाइटरले काम गरेन।
छ
दीपम प्रजाल्या। दीपनर नमो नमः।
अर्को सिमीको ल्याएर त्यसोबाट जलाउँदै गर्नु
त्यो दुना बोताले पुगेसम्म यसले काम चलाउनु पुगेन भने प्लेट गरौँला। त्यो
हरि ओम थिरो भव बिडभङ्ग आश्रो वाच्यम पितृभव सुतामणि पुरीसवाणम दीपम प्रजाल्या।
यो घन्टा त कसले लिएको नि?
हरि ओम थिरो भव बिडभङ्ग आश्रो वाच्यम पितृभव सुतामणि पुरीसवाणम दीपम भावा कस्तो भावा है। हरि ओम थिरो भव बिडभङ्ग आश्रो वाच्यम पितृभव सुतामणि पुरीसवाणम दीपम प्रजाल्या। यतै फर्काउनुहोस्, यतै पूर्वै फर्काउनुहोस्,
हजुर
त्यो त बाल्नु भयो, यो बालिदिनु, यो एउटा बालिदिनु।
बाल्नु छ
त्यहाँ बाल्नु, यता छेउ छेउ गइसक्यो।
हेर्नु पऱ्यो।
हरि ओम थिरो भव बिडभङ्ग आश्रो वाच्यम पितृभव सुतामणि पुरीसवाणम दीपम प्रजाल्या।
हरि ओम थिरो भव बिडभङ्ग अश्ववाच पितृ सुतामणि पुरुषवाहनं दीपं प्रजाल्य। तिनवटा जोडेर बाल्नु हुन्छ उठाएर, तिन यसै बाल्नु यसै। हरि ओम थिरो भव बिडभङ्ग अश्ववाच पितृ सुतामणि पुरुषवाहनं दीपं प्रजाल्य। हरि ओम थिरो भव बिडभङ्ग अश्ववाच पितृ सुतमणि पुरुषवाहनं दीपं प्रजाल्य।
यो धुपहरूमा आगो लिएर गुरु,
बाल्न धुपहरूमा अलिक बेला छैन।
आगो धुप हाल्नुलाई यो धुप छ अलिकति।
यो भाग चाहिँ यो नभएर लागेको नि, यो कलशको अगाडि राख्नु पर्ने भयो। हरि ओम थिरो भव बिडभङ्ग अश्ववाच पितृ सुतामणि पुरुष दीपं प्रजाल्य। धूपमग्रापामि सर्वेभ्यो देवेभ्यो नमो नमः।
यसलाई केक गाड्ने कुरो भएको छ।
झट्ट झट्ट त्यो फट्ट एउटा त्यो सुन्तला लाग्दैन भन्नु। ल बत्ती सबै बल्यो नि त। हेरी ल अरू पछि बालौँ ल, अहिले पखाउनुहोस्। अब यो छ नि भाग सबै कलश अगाडि अगाडि गरेर राखेँ।
कलशको अगाडि अगाडि यसलाई अलि उता राख्नु। कलशको अगाडि अगाडि अब त्यो दुईवटा दिनु।
ल अब पहिला बत्ती पूजा गर्नु पऱ्यो। एकवटा फुल अगाडिपट्टि राखिदिउँ, अनि त्यसपछि बत्ती पूजा गरौँ।
बाबालाई बोलाउनु मिल्दैन।
अगाडि अगाडि राखिदिनुहोस् एकवटा जडा फुल राखिदिनु पहिला, फुल राखिदिएपछि जडा अनि पूजा गरिदिनुहोस्। हरे ओम पीठो देवी पूजना ओम पीठो देवी पीठो अग्नि पीठो पृथिव्या वैशानर सौनो दिवस सुपदम दीपनारायणका छ यति मम पूजां गणमा पूजां करोमि तावत शत्रु भवां सुप्रसमतो भव गन्धपथस्यता प्रसाद सभामि। हरे ओम दीपनाथाय नमो नमः। कर्मसाक्षिणे दीपनारायण नमो।
शुभं भवन्तु कल्याणं। हरोम नमस्तुन्ता सहस्रमूर्ते सहस्रपादा शिरोभावे सहस्रनाम्ने परिखासाटे सहस्रकोटि उदारिणमं। हरोम गन्धपसचेता पुष्पाणि समर्पयामि। ओम दीपनारायण नमो नमः। गन्धपसचेता पुष्पाणि समर्पयामि। आश्रम पाद्यम अर्घम आत्मन समर्पयामि। हरोम दीपनारायण नमो नमः। गन्धपसचेता पुष्पाणि समर्पयामि। हरोम विश्वदेवी पूजा नमो। ओम विश्वदेवी पीठो अग्नि पीठो पृथिव्या वैशानर सनो दिवासपादकं दीपनरक यत्र मपदां गणामा पुपदां करोमि तावत शत्रो भव सुप्रसमत भव। गन्धपसचेता पुष्पाणि समर्पयामि। फुल अक्षत लिएर हात जोड्ने। हरोम ओम नमः कमलनाभाय नमस्ते जलसायिनी नमस्ते केशवानन्दं वासुदेव नमस्ते। वासनाता वस्ते पश्य वासिता भुवनत्रं सर्वभूत निवासोषि वासुदेव नमस्ते। शुभं भवन्तु कल्याणम् आरोग्य सुसम्पदा सर्वदुःख सर्वपाप विनाशाय दीपज्योति नमस्ते। ओ दीप दीपरूपं कर्म साक्षी हविघ्नगित यावत् कर्म समाप्ति स्यात् तावत् सूत्रो भवति देवी। तिमी कर्मको साक्षी हौ, जहाँसम्म हर कार्य सम्पन्न हुँदैन त्यहाँसम्मलाई थिर भएर बस भनेर अगाडि चढाइदिने, बत्तीमा चढाइदिने। कर्मसाक्षिणे दीपनारायण नमो नमः। गन्धपुष्पक्षता पुष्पाणि समर्पयामि। एउटा फुल बिचमा राखिदिने, अरू अक्षता सबैतिर छर्किदिन्छ। गन्धपुष्पक्षता पुष्पाणि समर्पयामि। ओम सर्वेभ्यो ओम दीपनारायण नमो नमः। गन्धपुष्पक्षता पुष्पाणि समर्पयामि। ल, अब कलश पालो आयो। अब कलश पूजा गर्ने।
कलशलाई पूजा गर्नु, अक्षता लिनु।
हरे हरो भूषित्यारम्भ बडसतिया गच्छन्तु या तिष्ठन्तो मम पूजां गणम अथ पूजां करोमि तावतं शत्रो भव सुफम्पदो भव। आसम्पाद्यम् अर्घम् आत्मन समर्पयामि। हरो भूषित्यारम्भ बडसतन्त वरुणं जलवरुण या गच्छ या तिष्ठ मम पूजां गणम यावत् पूजां करोमि तावत् शत्रो भव सुप्रसन्नो भव। गन्धपथक्षता पुष्पाणि समर्पयामि। ओम जलवरुण कलशाय नमो नमः। गन्धपथक्षता पुष्पाणि समर्पयामि। आसम्पाद्यम् अर्घम् आत्मन समर्पयामि। हरो ओम जलवरुण कलशाय नमो नमः। गन्धपुष्पक्षता पुष्पाणि समर्पयामि। ओम जलवरुण कलशाय नमो नमः। गन्धपुष्पक्षता पुष्पाणि समर्पयामि। ओम जलवरुण कलशाय नमो नमः। आसम्पाद्यम् अर्घम् आत्मा समर्पयामि। ओम जलवरुण कलशाय नमो नमः। गन्धपुष्पक्षता पुष्पाणि समर्पयामि। ल, चढाउनु बाँकी के छ? चढाउनु सबै चढाउँ। अनि पञ्चामृत पनि चढाइदिनु सबैले त्यो कलशमा। आसनं पाद्यम् अर्घम् आत्मने पञ्चामृतं एवं तिला पुष्पाणि समर्पयामि। ओम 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 जलवरुण कलशाय नमो नमः। आसनं पाद्यम् अर्घम् आत्मने समर्पयामि। ओम जलवरुण कलशाय नमः। ओम ओम जलवरुण या गच्छ या तिष्ठ पूजां गुणां यावत् पूजां करोमि तावत् शत्रो भव सुप्रसन्नो भव। गन्धपुष्पक्षता पुष्पाणि समर्पयामि।
राईको दुधो चढाउनु होइन?
ओम जलवरुण अर्को भएपछि त्यो भएपछि हुन्छ।
हजुर,
ए
दुध चढाउनु चाहिँ अहिले त्यहाँ त्यो उसमा शालिग्राममा अहिले त्यो मूर्तिमा पूजा गर्दाखेरि दुध चढाउनु पर्छ।
ए हस् हस्।
हरेमं गन्धपुष्पक्षता पुष्पाणि समर्पयामि। रोमं ओम जल ओम पञ्चामृत समर्पयामि। जलवरुण कलशाय नमः। युवतिला समर्पयामि। जलवरुण कलशाय नमो नमः। गन्धपुष्पक्षता पुष्पाणि युवतिला समर्पयामि। जलवरुण कलशाय नमो नमः। गन्धपुष्पक्षता पुष्पाणि समर्पयामि। जलवरुण कलशाय नमो नमः। गन्धपुष्पक्षता पुष्पाणि समर्पयामि। हरेमं युवतिला समर्पयामि। ओम जलवरुण कलशाय नमो गन्धपुष्पक्षता पुष्पाणि समर्पयामि।
यसमा पूजा गर्नु है।
अहिले आउनुपर्छ,
जलवरुण कलशाय नमः। गन्धपुष्पक्षता पुष्पाणि समर्पयामि।
अहिले बोलाउनु छ, आउनुपर्छ।
ओम जलवरुण कलशाय नमो नमः।
उसमा हो
हजुर, त्यो आरीमा अलिकति
म्यानेजरको हो।
आरीमा घन्टहरू होइन राखेर अलिकति त्यो उसको टुक्रा र अलिकति जल हालेर जानुपर्छ पल्लो चाहिँ आरीमा।
हवस्, ए दाइ, यसमा अलिकति पानी
उतापट्टि जग्गाको कुशको टुक्रा अलिकति जल,
कुशको टुक्रा र अलिकति जल अनि अलिकति पानी।
पानी कुसको टुक्रा होइन?
हजुर,
पानी कुशको टुक्रा। वरुण कलशाय नमो नमः। गन्धपुष्पक्षता पुष्पाणि समर्पयामि। प्रार्थना गरौँ फुल क्षेत्रले। देवदानव संवादे मध्ये बानो महादतो उत्पन्न सदा कुम्भ व्यक्त भयसं त्वयि सर्वधीतानि देव सर्वतेहित ते भूतानि ते कुलपतिशं शिव सवितमोपसे पशुपतापति आदित वसोरुत विश्वदेव सवेदित ते सर्वेपि यत कमफलपदा त्वं प्रसन्नमिदं एके कदम जलभव शान्ति कुरु देवेश प्रसन्न भव सर्वदा। एउटा कलशमा चाहिँ फुल राखिदिनु, अरूमा चाहिँ अक्षताहरू छरिदिनुहोस्। ल, अब एउटा टुक्रो कुश दिनु, दुवैजना लिनुहुन्छ एउटा टुक्रो कुश दिनु।
ल
हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् विष्णु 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 पूर्व संकल्प संसिद्ध मासो मासे माघ मासे फाल्गुन कृष्ण पक्षे तृतीयायं परिपूर्ण तिथौ बुधवार सन्तमध्य श्री सूर्य मकर राशि स्थिते चन्द्रमा सिंह राशि स्थिते मिथुन राशि देवगुरु अन्येषु शेषेषु यथा यथा स्थानतेषु तसु गणपति छायं स्वगदद्य अद्य कौडिनी गोत्र त्रिपुरसुलादयं हजुरको नाम शिवप्रसाद नाम श्रवण हजुरको
शिवप्रसाद
ऋषिराम
ऋषिराम श्रवण अहम सात्मा सकल परिवार आदि बन्धुवर्ग आदि सहित अस्मत् स्थाने अस्मत् कुलदेवता पूजन कर्म आदौ दीप कलश पूजन कर्म निमित्तका मानेका कुलले मानेका कुलदेवता पूजन कर्म निमित्तका निर्विघ्न परिसमाप्तार्थम कर्मगत गणेश पूजा गरिसे। एकपल्ट गणेश राख्नु ल, यो सबै गणेश पूजा गर। हरे ओम गणाद्वा गणपति गोमा अमाय प्रेरणा अन्त तिरपति गोमा अमाय विधिना अन्त निधिपति गोमा अमय वसो मम अहमदानि गर्भतं गणपति सिद्धिपति सहित सायुधं सवाहन सफलयाग सयतिर मम पूजां गणम अपपूजां करोमि तावत शत्रु भव सुप्रमद भव गन्धकुश शता प्रशान सापामे।
फुल हाल्नु, हजुरले फुल हाल्नु,
हरे ओम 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 बेलपत्र पसिला चाहिन्छ है सबै नसर्नु। ओम बेलपत्र ओम गन्धप्रसाद शता प्रशान सापामे आश्रम पाद्यम अर्घम आचरण सापामे।
जोडेर
हरे ओम श्री गणाधिपति नमो नमः। गण अन्त गणपति गोमा अमाय प्रेरणा अन्त तिरुपति गोमा अमाय विधिर अन्त निधि गोमा अमय वसो मम मदानि गौतम गणपति सिद्धिपति सहित सायुध समाधान सर्वयाग यत्र मपूजां गणाम अपपूजां करोमि तावत शत्रु भव सुप्रसन्न भव गन्धप्रसाद शता प्रसाद सापामे। हरे ओम गणाधिपति नमो नमः। अब पञ्चामी चढाइदिने। हरे ओम सपामे। ओम गणेशलाई हरे गणाद ओम आश्रम पाद्यम अर्घम आत्मनि पुनर्चं पञ्चामताम एवं तिलाय पुष्पान् सापामे।
गणेशमा छ
हरे ओम हरे ओम ओम गणाधिपति नमो नमः। गन्धप्रसाद शता प्रसाद आश्रम पाद्यम अर्घम आत्मनि पदार्थम एवं तिलाय पुष्पान् समर्पयामि। ओम गणाधिपति नमो नमः। एवं समर्पयामि। ओम पहेँलो ठाउँमा अब रातो पहेँलो चढाइदिनु, अब रातो पनि चढाइदिनुहोस्। गणेशलाई मनपर्ने पहेँलोभन्दा रातो हो। हरे ओम ओम आश्रम पाद्यम अर्घम आत्मन समर्पयामि। ओम ओम श्री गणाधिपति नमो नमः। गन्धप्रसाद शता प्रसाद समर्पयामि। हरे ओम आश्रम पाद्यम अर्घम आत्मन समर्पयामि। गणाधिपति नमो नमः। हरे ओम यज्ञोपवीतं पुण्यफलं समर्पयामि। ओम गणाधिपति नमो नमः। भित्रको हावा है हावा।
भुवनीको
त्यो एउटा बत्ती निभेछ।
आश्रम पाद्यम अर्घम आत्मन समर्पयामि।
नआऊ यता आउनु हुँदैन।
हरे ओम ओम गणाधिपति नमो नमः।
के हो के घर जाऊ कि तिमी?
ल एकपल्ट धुपदीप भइरहेछ, केही राखेन।
खालि बोला बाबा भने
अब बाट्ने धुप हाल्दै फेरि भिजा बत्ती हाल्दै फेरि।
यो एउटा दियो निभेछ।
त्यसो गरेर राख्नु है। ए अर्को बत्ती छोप्नुपर्छ। त्यो मात्रै हुन्छ। त्यो गरेको ए
हरे ओम वनस्पति रसो घुमाइदिनु। वनस्पति रसो धूपो गन्नादे गन्धमाग्रियम श्री ओम गणपति देवानां सर्वदेवानां धूपोऽयं प्रदत्तं धूमरापामि। ओम चन्द्रमा मनसो जात चक्षो सूर्यो च श्रोत्र वाचनाश मुखदण्डराज धूमरापामि दीपं दर्शयामि। ओम सर्वे भूतेभ्यो नमो नमः। गणाधिपति नमो नमः। त घन्टी र शङ्ख
आउँछ हजुरलाई
पूजा गर्ने सबैले ए
होइन, यसो पूजा ज्योतिले पूजा गर्ने भएमा चाहिँ राख्नु नआउने हो खास चाहिँ।
एउटा पात राखेको
टम्परीमा राखौँ न।
टक्कै माथि
दियो नि आउनु।
ल त्यो सँगले पूजा गरिदिनुहोस्। हर तम्पुरा सागरोत्पन्न व्यवन्त विवन्ति गरी नमन्त सर्वदेवानां तान्त जाने नमस्ते। ओम शङ्खाय नमः घण्टाय नमः शङ्ख घण्टभूतं चक्ष भक्षो। ल त्यो पन्नी खाले चाहिँ एउटा शङ्खमा ल्याउनु, घन्टी बजाइदिनुहोस्।
हामी नैवेद्यम हो, त्यहाँको पोतो अगाडि पोहो छ नि, त्यो दियो कलश गणेशलाई अलिअलि चढाउनुहोस् तिनटैलाई।
हजुर।
ल जसलाई बाल्नुहोस्। धूपम दीपम नैवेद्यम समर्पयामि। पोहो चढाउनुहोस्।
नरिवल लिएर आएँ कि या कसरी हुने बेला भाइ कसो हो?
नरिवल त यहाँ छ। अब न यो व्यक्तिगत पूजा गर्ने बेला हुनु होला गुरु।
यति अलि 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 भएन।
अलि भएन,
ल धूपम दीपम नैवेद्यम दक्षिणाम भेटी यसो छोइदिनु, चढाइसके
त्यो त
भेटी छैन।
एउटा भेटी हुन्छ, सबैले छोइरहनु पर्दैन, एउटा छोएपछि हुन्छ।
ऊ हुन्छ, पूजा हरायो भन्ने भनेपछि
दक्षिणाम समर्पयामि।
हजुर
ल अब हामीले त्यो शिला छ नि,
अहिले बोलाउनु होला नि,
हजुर।
पहिलाको शिला पनि मुनितिर राख्नु पर्छ, त्यो माथिको ढुङ्गा ढुङ्गालाई पाँच ठाउँमा राख्नु त।
बोलाउनु भर्खरको बोलाउनु।
पाँच ठाउँमा शिलालाई
शिलालाई पनि राख्ने, त्यो पहिलाको हुन्छ हुन्छ हुन्छ, पहिलाको मूर्तिलाई पनि त्यहीँ एक ठाउँ राख्ने कि त्यो दुइटैलाई।
यो त पग्लेर यता गएछ, यसमा हाल्ने भयो गुरु।
पाँचवटा मूर्ति छैन पहिलाको, शालिग्राम,
हजुर,
चारवटा ए पाँचवटा
त्यो पाँचवटा मूर्ति र पाँचवटा शालिग्राम एकै ठाउँ पाँच ठाउँमा राख्ने, यसरी पाँच ठाउँमा।
एउटा ठाउँमा राखौँ। पाँच ठाउँमा 1 2 3 4 ए ठाउँमा एउटा मात्र।
पहिला शालिग्राम राख्ने गुरु,
पहिला शालिग्राम राख्नु छ, त्यो चाहिँ थाली उयो भयो शालिग्राम चाहिँ त्यो साइडमा
ल यो पाँच ठाउँ भयो। सानो
मुनि मुनि राख्नुहोस् खाल्टोमा।
खाल्टोमा राखिदिनु।
ए एउटा हो।
हाम्रो नाम अलग अलग छ पाँचवटा।
पाँचवटाको नाम अलग अलग छ।
ए
ढुङ्गा भयो त्यहाँ सबैमा,
हजुर।
ल पहिला यो आरीको जलले अपवित्र गरिदिने, पवित्र गरिदिने।
यिनीहरूले
आरी जलले सफेद छरिदिने। अपवित्र पवित्रो वा स्रवा वस्तङ्गतो विवाह ईश्वर पुनरीकाक्ष स्रवाव भन्त्र सूची आत्मसूची फलसूची वर्षसूची देशसूची सबलङ्कार सूची श्रीहरि पुनरीकाक्ष पुनः श्रीहरि पुनरीकाक्ष पुनः तो
सबैमा चढ। ल दाइ, कुलायनको नाम भन्नु त,
कुनबाट सुरु गरे?
पाउनु पाउनु म तपाईँ त्यही भन्नु, म भन्छु पालेछ। ल पहिला पवित्र गरियो, सेचन गरियो, त्यसपछि अब जल चढाइदिनु त पहिला जल, शुद्ध जल, अब
यही शुद्ध
शुद्ध जल ल्याउनु पर्ने भयो,
खाली पानी, शुद्ध
खाली पानी,
खाली पानी ल्याउनु पर्ने भयो।
जल होइन, खाली पानी।
दुध पनि छ होइन त्यता त दुध छ होइन,
दुध छ यो बाबुले लिएर आएको
त्यो दुध चाहिँ सबैलाई दुध नुहाइदिने, शालिग्रामलाई मात्रै गर्नुहोस्। यो नुहाइले गर्दाखेरि दुधले नुहाउने, तिनकामले नुहाउने भन्छन्। पैस्नानं समर्पयामि। ओम सर्वेभ्यो देवेभ्यो नमो नमः।
चढायो
ल जल चढाइ, सबैलाई जल चढाइदिनुहोस् तुरु तुरु आएर।
धोती नै खुस्किसकेको
खुल्न र खुस्किनु भयो हात छैन
ए
हो, दुइटै चढाइदिनुहोस् जल, शालिग्राममा पनि।
सबैमा।
अन्त होइन, शालिग्राममा र त्यो पहिलाको मूर्तिमा।
शालिग्राममा नि
ल ल पहिला हजुरले बेलपत्र र ज्योति लिएर बस्नु।
तपाईँ चौथी लिनु,
हर्यो हर्यो मनो हजुर हातमा लिने।
हातले
हर्यो मनो ज्योतिरे जो घतामा जसै पाँचवटा बेलपत्र लिनु त, पाँचवटा बेलपत्र।
हजुर
ए लिनु त, त्यो लिनु त दुईवटा,
बेलपत्र पाँचवटा पाँच छ।
3टा 4वटा 5वटा,
ल हर्यो मनो ज्योतिरेजु खता अमा जस्य अङ्गिरस्वत्रे मिन्त्वादो त्वरिगम एकेगो समन्दतातो विश्वदेवास इह मातन्तामो पुत्रम आवान सभामे।
एउटा दुईटा तिनवटा चारवटा।
ओम कुलदेवाय नमः। नाम भन्नु दाइ, पहिलो नाम
हजुर, नौमाल इष्ट देवता।
पहिला इष्ट देवतालाई हेरे एउटा राख्नुहोस् दाहिनेबाट, एउटा बेलपत्र र जौदिन एउटा होइन शालिग्राम हाटमा
यता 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 शालिग्रामलाई।
ए
पाँच पाँचवटा लिनु, पाँच पाँचवटा लिनु हा, पाँच पाँचवटा लिनु हा।
हजुर ए
हजुर,
ल त्यसपछि अर्को भन्नुहोस्,
अर्को भन्नु,
अर्को के अरे छारी देवता,
छारी देव्य नमो नमः पल्लोमा चढाइदिनुहोस्। त्यसपछि पल्लो अर्को भन्नुहोस्,
दुर्गा भूमिराज, दुर्गा अनि भूमिराज
दुर्गाय नमः, दुर्गादेवाय नमो नमः। अर्को भूमिराजाय नमो नमः पल्लोमा, अनि पल्लोमा दिक्पालाय नमो नमः।
दिक्पाल
ल यसमा चाहिँ हामीले कुल देवतालाई शालिग्राममा लाई
अनि क्षेत्रपाल छ। अब
पाँचवटा कि छवटा?
1 2 3 4 5 6 अनि नौमालका देवता भनेर चाहिँ पूजा गर्थ्यो।
ल
यतिलाई पूजा गर्नु दाइहरू।
ल ठिक छ। ल आह्वान गर्यो भगवान परमात्मा परमेश्वर, हामीले शालिग्राम राखिएको थियो। अहिले हजुरहरूलाई हामीले मन्त्रद्वारा हामीले भित्र प्रवेश गराउने काम गर्ने हाम्रो कुल देवताहरू यहाँ प्रवेश गरिबस्यो। अब आसन दिनु पर्यो, कुशको टुक्रो आसन, एउटा कुशको टुक्रो आसन राखिदिने।
कुशको टुक्रा 5वटा दिनु, 5वटा कुशको टुक्रा एउटा एउटा पनि चढाइदिनु
उता बुझ्यो।
आसन मुनि मुनि त्यो शालिग्राम हाटमा है। अब पूजा चाहिँ सबै गर्ने।
गर्ने होला।
अब आसन सापामे समस्त कुलदेवाय नमः। आसन दियो। अब जल, शुद्ध जल चाहियो फेरि पाउ दिनु पर्यो। पाद्यम सर्पामे समस्त कुलदेवाय नमः। शालिग्राममा पनि त मूर्तिमा पनि पाद्यम सर्पामी समस्त कुलदेवाय नमः। पाद्यम सर्पामी समस्त कुलदेवाय नमः। अब अर्घ ल्याउनु पर्यो। अर्घ अहिले छैन होला यहाँ,
छैन
अर्घ ल्याउनु पर्यो।
अर्को
त्यहाँ दाइसँग अर्घ त मार ल्याउनु, अर्घ चाहिँ मार ल्याउनुहोस्।
अर्को चाहिँ लिएर आउनु
कस्तो भएको छ यहाँ।
अर्को
अर्कोमा जल हाल्ने अनि त्यहाँबाट चढाउने, त्यहाँ अर्को जल हाल्नु न नभए अर्को चढाइदिनु, पाँचवटालाई अर्को चढाइदिनु। अर्घ सर्प दुइटैमा है, मूर्तिमा पनि त्यो शालिग्राममा पनि। अर्घ सर्पामी ओम समस्त कुलदेवाय नमः। अर्घ समर्पयामि। ओम अर्घ समर्पयामि समस्त कुलदेवाय नमः। अर्घ समर्पयामि समस्त कुलदेवाय नमः। अर्घ समर्पयामि समस्त कुलदेवाय नमः। अर्घ समर्पयामि समस्त कुलदेवाय नमः।
भाइ पल्लो।
ल अब पञ्चामृत दुईजनालाई पञ्चामृतले एक एक चम्चा, पञ्चामृत एक चम्चाले दुईवटा गरिदिनु न। पञ्चामृत समर्पयामि ओम समस्त कुलदेवाय नमः। ओम पञ्चामृत समर्पयामि ओम समस्त कुलदेवाय नमः। ओम पञ्चामृत समर्पयामि समस्त कुलदेवाय नमः। पञ्चामृत समर्पयामि समस्त कुलदेवाय नमः।
दुईटालाई है।
अब एव तिलान जौतिल चढाइदिने सबैमा। एव तिलान सर्वामी समस्त कुलदेवाय नमः।
चढाइ
एव तिलान सर्वामी समस्त कुलदेवाय नमः। एव तिलान सर्वामी समस्त कुलदेवाय नमः। एव तिलान सर्वामी समस्त कुलदेवाय नमः। एव तिलान सर्वामी समस्त कुलदेवाय नमो नमः। गन्धम रातो चन्दन पहेँलो चन्दन, एकजनाले रातो एकजनाले पहेँलो गर्यो, त्यो अक्षता भयो। गन्धम सर्पामी, गन्धम सर्पामी समस्त कुलदेवाय नमः। गन्धम सर्पामी समस्त कुलदेवाय नमः। गन्धम सर्पामी समस्त कुलदेवाय नमः। गन्धम सर्पामी समस्त कुलदेवाय नमो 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 नमः। ल गन्धम चढाइदिनु। अब अक्षतान, अक्षता चढाइदिनु। अक्षतान सर्पामी समस्त कुलदेवाय नमो नमः। ओम अक्षतान सर्पामी ओ समस्त कुलदेवाय नमो नमः।
दुईटामा चढाउनु,
अक्षतान सर्पामी ओ समस्त कुलदेवाय नमो नमः।
दुइटै सिलाउने,
अक्षतान सर्पामी समस्त कुलदेवाय नमो नमः। अक्षतान सर्पामी समस्त कुलदेवाय नमो नमः। अक्षतान सर्पामी समस्त कुलदेवाय नमो नमः। अब पुष्पम फुल चढाइदिने। अब हरे ओम पुष्पम समर्पयामि समस्त कुलदेवाय नमः। पुष्पम समर्पयामि ओम समस्त कुलदेवाय नमः। पुष्पम समर्पयामि हरे ओम समस्त कुलदेवाय नमः। पुष्पम समर्पयामि ओम समस्त कुलदेवाय नमः। पुष्पम समर्पयामि ओम समस्त कुलदेवाय नमः। पुष्पम समर्पयामि समस्त कुलदेवाय नमः। पुष्पम समर्पयामि समस्त कुलदेवाय नमो नमः।
उता दुईटा चारवटा
अब त बाटे धूप बाल्नु, बाटे धूप छ
बाहिरबाट लिएर आउँछु।
ल त धूप बालिदिनु सक्दैन।
गुरु तेल ल्याउनु भयो अरे बत्ती बाल्नलाई, यहाँ बोलाउनु पर्छ भित्र।
तेल ल्यायो
तेल बत्ती बाल्नुको तेल ल्याउनु भयो अरे, ढाकल गरेर,
ए बत्ती बत्ती हो हालिदिने हो।
यहाँ हाल्नु है।
ढाकल गरे तेल भन्नु यो
बत्ती थपिदिने, तेल थपिदिने होइन
यो घिउमा बाली हामीले फेरि है। अब घिउमा तेल मिसाउनु कालो छ मानिएन फेरि कि छुट्टै बाल्नु लाउनु पऱ्यो।
छुट्टै बाल्नु पऱ्यो।
तेल दियो ल्याउनु
ल्याऊ
यो लिनु
त्यसलाई बालिदिनु त, अरू पनि बालिदिनु
भाउजू, दियो नि ल्याउनु भयो, बोलाम गुरु उहाँले
हुन्छ हुन्छ।
के भयो? ओ सागर बहिनीले के भने हेर्न, के भने भन दादालाई,
हजुर भन्नु त गुरु।
हजुर दियो ल्याउनु हजुरले, ल दियोमा बत्ती हाल्नु तेल हाल्नु अनि ल्याउनु।
हजुर। हजुर।
बाहिर छ
अँ, म ल्याउँछु।
ल उतै उतै भन्यो हो त। वनस्पत सो धूपो गन्नादिगन्धाग्रेम श्री समस्त कुलदेवानाम धूपोयम प्रतिगताम। बत्ती पनि हो, बत्ती पनि लिनु भयो।
ल्याऊ।
ए बत्ती पनि, बत्ती पनि त्यसलाई त्यही हालिदिनु धुपमा।
बत्ती पनि लिएर आउँछु म।
धूपम अग्रापयामि दीपम दर्शयामि। छैन
सिद्धि चाहिँ यो
उहाँहरूलाई ल्याएर भित्र ल्याएर बालेर पूजा गर्न दिने गरे गरेन।
हजुर
बाहिरको मान्छेले ल्याएको मान्छेहरूले यहीँ ल्याएर पूजा गरेर बालेर पूजा गर्न पाउँछ पाउँदैन?
मलाई थाहा छैन।
त्यही त नि, त्यो नियम के छ?
ल
के छ नियम? फेरि उहाँलाई ल्याएर हिँडेर भित्र ल्याएर पूजा गर्न ए
भित्र ल्याउने होइन, बाहिरबाट बालिदिनु पर्यो।
भगवान् यस्तो भयो
यो बत्ती
त्यसलाई बालिदिनु, अलिकति बालिदिनु।
मन्दिरमा बालिदिनु
ले एउटा दियो राख
ल घुमाइदिनु। हरिधर्मा मनसो जात चक्षो सूर्यो अजायत श्रोत्र वाचमा मुखादानी रजायत त्रिभङ्गरा कामी सबै ओम समस्त कुल देवा नमो नमः। ल त्यसलाई नि राखिदिनुहोस्, त्यही धुपा राखे हुन्छ नि।
यहाँ धुपबाट
योपालि यसो त्यहाँ राखिदिनु र योपालि यसो यो पानीले यसो हालिदिनु, अनि त्यहाँ नैवेद्य चढाइदिनुहोस्। हो त्यो अगाडिको नैवेद्यहरू
ल सबैमा गुरु
सबै चढाइदिनुहोस्। त्यहाँ होइन नि फेरि गिर्दो उता,
हजुर। ए
यता।
यहाँ त अहिले भइसक्यो नि
ए
कुलदेवतालाई। नैवेद्यं समर्पयामि समस्त कुल देवाय नमः। यो नरिवल सबैको भाकलको नरिवल यो।
हजुर भाकलको नरिवल फुटाउनलाई बोलाइदिउँ न, बोलाइदिउँ।
फुटाउनु त हामीले हो,
अब म जान्छु, फुटाउनु आएर फुटाउँछ।
हजुर
पूजा गरिदिने हो, अनि हामीले फुटाउँदै दिनु गर्ने हो।
ल धुपम दीपम नैवेद्यम भयो। अनि भेटी, अब भेटी चाहिँ लेखाइ लेखाइ छैन भेटी।
भेटी उतै चढाइदिनु न दाइ, त्यो भेटी त्यहाँ चढाइदिनु
हजुर
पाँचवटा भेटी राख्नुहोस् पाँच ठाउँमा।
हो। त्यहाँबाट निकाल्नु त त्यहाँ 9वटा छ हो, त्यहाँ त्यसमा 9वटा छ, त्यो पानी ठाउँमा चढाइदिनु। ल्याउनु त म यता चढाइदिन्छु। होइन एउटै दुइटालाई एउटै हो, दुइटालाई एउटै होइन गुरु।
ल जसले यसो पुरेर घुम्नु छेक्ने गरेर एकपल्ट घुमाइदिनु त हातमा जल्लेर। यानी कानी च पापानी पुष्पाणी च तानी सन्त परसम पदे पदे। यसो हात जोडौँ। हरे आवाहन जानामि दश जानामि क्षमतां परमेश्वर मन्त्रहीनं क्रियाहीनं भक्ति सरस्वती मया देव परिपूर्ण दास्तु मे। हाम्रो गरेको कर्म भगवान परिपूर्ण होस्, हामीले गरेको कर्मबाट खुसी हुनुहोस् भनेर चढाइदिन्थे। ओम ल कुलदेवाय समस्त कुलदेवाय नमो नमः।
अब
फेरि यहाँ घुमाइदियो हो।
ल अब उहाँहरूले कसै कसैले को कसले आउनु भएको ल्याएको मान्छेहरूलाई अब बाल्न लगाइदिने। अन्त मैले अब भाकल
बाहिर बालेर बाहिर राख्ने होइन र
बाहिर त्यो भाकल गर्नेहरूलाई बाहिरबाट उ गर्ने बाल्ने होइन
गरेका मान्छेहरूलाई अनि मैले भाकल अर्पण गरेँ, बुझाएँ भगवान् परमात्मा भन्ने
बाहिर बाँधेर त्यहीँ मन्दिरमा चढाउने होइन,
त्यहीँ बालिदिने कि
यहाँबाट हात जोड्नु न।
त्यहीँ बाहिर बाँधेर त्यहीँ बाहिर राख्ने होइन, उनीहरू
यहीँ ल्याइदिने बत्ती।
केलाई
पूजा यहाँ भएपछि यहीँ बाल्ने हो,
यही हो नि, यही भन्ने।
भक्कल गर्ने हो भने उनीहरू आफै आएर बाँध्ने हो।
होइन हामीले लगेर राखिदिने हो क्या,
बाल्नलाई भित्र गएर आफै गएर बाल्नु पाउने हो कि
होइन हामीले बालिदिने हो नि, अरूले बाल्दैन, अरू आउनु पाएन, अरू आउनु नपाइकन।
यहाँ अब पुजारीले बालिहाल्छ नि है, पुजारीले बाल्ने,
आउनु भएन,
अरू आउनु पाउँदैन, पुजारीले गर्ने हो।
ल अब सबै भाकल भएको बत्ती बाल्ने सबै बत्ती दिनुहोस्। नरिवल पनि अहिले उ गर्ने गुरु।
नरिवल फुटाउनु चाहिँ नरिवल सबै फुटाउनु है।
हामीले पूजा गर्नुपर्छ,
पूजा गरेर चाहिँ राख्नुपर्छ, पूजा गरेर राख्नुपर्छ।
पूजा हामी आफैले गर्दैन होला।
उनीहरूले भकल गरेको छ त, उनीहरूले पूजा गर्नु पऱ्यो, भकल गरेर।
पूजा गर्न पाउनुपर्छ है।
पूजा भकल आफूले भकल गरेको छ भने त पूजा
पूजा गरेर उनीहरूले फुटाउनु शेर्पाले फुटाइदिनु, उहाँहरूले पूजा गर्नुपर्छ।
यसो गर्नु न, हजुरहरूले पूजा गर्दै दिनु गर्नुहोस् न,
पूजा गर्नलाई एउटा
त्यो होइन, महिला त त्यति छ,
यहीँ पूजा गर्नु पर्ने भयो,
यहीँ पूजा गरेर दिनु न,
यतै पूजा गर्ने,
नरिवल पनि ल्याउनु पर्यो।
त्यहीँ पूजा गरेर दिनु।
यहाँ पूजा गरेर देऊ अनि भित्र फुटाइदिनु।
यतै पूजा गरेर भकल पनि यतै पूजा गरेर, बिहा भएको पनि यतै पूजा गरेर।
पूजा गरेर यहाँ पूजा गरेपछि दिनु।
ल को कसको छ भक्कलको नरिवलहरू लिन आउनु है, यहाँ पूजा गर्नुहोस्।
ल
अनि हामी
भित्र लाने, भित्र पूजा यहीँ गरेर लाने, पूजा यतै बाहिर गर्ने।
पूजा यहीँ गरेर अनि यता भित्र लगेर हामी पूजा गरेर
भित्र गर्ने बाहिर गर्ने। अब कसको छ नरिवल पूजा गर्ने, त्यही पूजा गर्ने बाबु।
होइन के अरे यस्तो
यहाँ पूजा गरेर अनि भित्र फुटाइदिन्छ।
हामीले फुटाइदिन्छ।
यो कसको हो? यो
कसको यो खोइ
अब सबै अब त्यसमा नाम छ
गुरु लाओ यहाँ आउनु, यहाँ आउनु।
बाहिर पूजा गर।
यता दिनु
सबै ल्याउनु होला
नरिवल अरू होला त्यहाँ।
त्यहाँ रातो लगाएर राखेको थियो।
हाम्रो त्यहाँ 5वटा चाहिँ मन्दिरबाट देखा के बाबुले
मैले उठाएको थिएँ, यहाँ ल्याएर मिसाउँछु भनेर।
फुटाउन हामी फुटाइदिन्छौँ, पूजा गर्नु चाहिँ यहाँ
त्यहाँ पूजा गर्नु।
त्यो रातो रातो दलेको त्यो
अब पठाइदिनु।
रातो
एउटा रातो दलेको एउटा ढलेर राखेको
रातो दलेको पाछा
रातो दलेको प्लास्टिकमा हो त्यो होला, रातो दलेको उयो रातो दलेको ऊ त्यो रातो दलेको होला, यताको यताको त्यो तलको रातो दले यो होला,
यो ए उयो होला, यो
रातो दले भन्नुभएको थियो, यो हो कि यो हो, यसमा पनि दले रातो
जुन भयो
प्लास्टिकमै दले थियो, प्लास्टिकमा त
प्लास्टिक छ
सबै बनाएर राखेको छ यहाँ। जुन भयो हुन्छ,
यसमै दले यहाँ मजाले हुन्छ हुन त।
जुन भयो केही हुँदैन।
जुन भयो नि
यो पूजा गरेर ल्याउनु, उता पूजा गर्नु यता फुटाइदिनु।
ल्याएर चढाइसकेपछि त भइहाल्यो।
यो
ल अब कसको
पूजा गरेर ल्याउनु, पूजा गरेर ल्याउनु, उतै बाहिर पूजा गरेर।
पूजा गर्न ल्याउने, पूजा गर्ने
फुटिसकेको रहेछ त,
यस्तै आउँछ हामी पूजा गर्ने
हेर्नु त। ल
यस्तै आउँछ।
पूजा बाहिर पूजा गरेर ल्याउने हो।
हजुर,
हजुर सबै निकालेर यहाँ पूजा गर्नुपर्छ भनेर निकाल्नु हुन्छ।
प्लास्टिकबाट सबै निकालेर यहाँको 5वटा नै दिनु त्यहीँ बाहिर। नरिवल चाहिँ सबै दिनु बाहिर, एकै ठाउँ पूजा गर्छ, लिएर हिँड्नु बाहिर।
पाँचवटा यो सबै हुन्छ। ल यो पानी
ल यता यहाँ म लान्छु भित्र, मलाई दिए हुन्छ, म लान्छु।
बाबुले पूजा गरेको चाहिँ पूजा गर्नु बाँकी चाहिँ भित्र बाहिर ल्याउनु।
त्यहाँ चाहिँ कसो बाबु
पहिला 5वटा हाम्रो यहाँको ल्याऊ, 5वटा कुलाइको 5वटा ल्याउनु पऱ्यो।
पहिला पाँचवटा पहिला हाम्रो
हाम्रो यो 5वटा हो है,
खै यो उनीहरूको आफ्नो व्यक्तिगत होला यो।
यो होइन, यो होइन,
ल्याएर यहाँ फुटाइदिइहाल्नु।
पाँचवटा पूजा गर्नु।
पाँचवटा पहिले फुटाउनु पऱ्यो।
पूजा गरेर ल्याउनु भयो।
यसलाई समाउँदा भित्र
आउनु के
सबै बेलपत्र कहाँ राखे भने बेलपत्र आहा यहाँ।
छ
ए
एक दिनु त उहाँले दिनुभयो
आफूले गरेर फेरि हुनु
पुजारले फुटाउँछ, पूजा आफूले गर्ने, फुटाउनु उनीहरूको काम हो,
हुन्छ त्यहाँ।
ए
फुटाउने काम उनीहरूको हो। कसैमा पानी होला, कसैमा नहोला, के छैन क्या पानी
भन्ने छैन।
छ पानी छ त्यसमा, हेर्नु त हल्लिरहेको। अलिक हान्नु न त्यो यसरी
पानी होइन, उसमा चाहिँ जमिसकेको छ क्या,
चिसोले जान्छ।
छैन छैन, पानी भएर झरिहाल्थ्यो नि।
छैन पानी छैन, यो सुकिसक्यो। ल भयो
पानी भएन है।
यो मेरो चाहिँ
छ दाइ, छ पानी छ यसमा। यो उसले गर्दाखेरि भएन कि खुरेको अलिक बेसी भयो नि त। छ पानी मजाले हान्नु त। ओ ल
बाबु
ल बाबु, ल यो सबै त्यहाँ चढाउने, ध्वजा पताका त्यहाँ छोएर यसो हामीलाई दिनु होला, घरमा लानु पऱ्यो। अनि यो बत्ती बाल्ने हो कि मै बाल्दिउँ?
बत्ती त्यहीँ बालिदिन्छु।
बाबु ल, यो पाँचवटा हाम्रो चलाउने भाइ।
ल यो
यो घन्टी यहाँ चढाउने।
घन्टी यहाँ राखिन्छ।
हो,
यो लिनु भाइ।
यो हाम्रो यो ऊ यहीँ राख,
तपाईँहरू यो राख्नु न भनेको के त्यहाँ
त्यो यहीँ राखौँ बाबु।
भइहाल्यो, झरिहाल्यो।
यो जनै पनि त्यहाँ यहीँ राखौँ।
सबै थोक यहीँ राख्नु न, प्रसाद राख्नुहोस् यहाँ, यो जनाइहरू सबै थोक यहीँ राख्नु न।
पानी जमे
यो पशुपतिहरू पनि सबै यहीँ राखिदिनुहोस्।
सबै यहीँ राख्ने हो कि?
यो अबिर
नरिवल राखिदिनुहोस्, यो सबै यहीँ राख्ने, मैले यहीँ लिएर आएको यो चामल सबै थोक यहीँ सबै दिनु न।
हो, यो ध्वजाहरू पनि त्यहाँ यसो छोएर दिनु होला।
बाबु यो नरिवलको पानी हो, त्यसलाई यसो छर्किदिउँ त, नरिवलको पानी हो।
यो भेटी होला त्यहाँ कहाँ खस्यो त्यो बेलामा।
हाम्रै हो त्यहाँ।
हस्,
त्यो ल्याउ त बाबु नरिवल।
यो किन त
फुटिसक्यो। फुटाइसक्यो।
यो यहीँ चढाउ,
फुट्यो? अलि फुट्यो छैन, फेरि त्यहाँ पानी चढाउन जाऊ।
चढाइ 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 चढाइ।
के यो अलि फुटाउनु न।
त्यो है तेरि फुट्यो, कति फुटाउनु पर्छ नि, फुट्यो छैन पानी।
अघि चिन्जन गर्नुभएको थिएन?
अनि भयो, बत्ती बाल्नु नि त,
ल यो बत्ती बालौँ त, के यहीँ
बत्ती बालौँ के।
हजुर हजुर
लाइटर छ त्यता।
बाबु आउनु, बत्ती छेउ आऊ।
बाबु,
यता छिर नि
नरिवल दिनु त दाइ।
पूजा गरेर दिनु है।
बत्ती साँध राखेर के फुल साँध राखेर
ल भयो भयो भयो, त्यो तेल धेरै छ।
बलिरहन्छ। अलि अलि अगाडि राखिदिनु न,
महिलाहरू जानु हुँदैन।
अलि अगाडि राखिदिनु, बलिरहन्छ कि।
यो फोन भयो बाबु।
ल बाबु, यसलाई कता लगाएर राख्ने हो, राख्नुहोस्। यो दियो यहीँ चढाउनु दियो हो,
त्यो त्यहीँ राख्नु।
छेकेको कारणै त्यही हो, महिला नजानु।
मैला आउनु हुँदैन। ल ल फर्क्यो।
फर्किनु त हजुर।
बाबुलाई
यो लिनु त कसको? यो लिनु ल।
फुटाएर फुटाएर यो पुजारी तपाईँहरूले ख्याल राख्नुपर्छ है, बाहिर
महिला
आउँदा
यो भगवान्लाई चढाइयो।
चलन चाहिँ
यो लाइटरै बोकेर आइदियो मैले त, यो दिनु
छोड्न भएन।
लिनु त यसलाई। यसलाई यहाँको
यो तिम्रो छोरोको
होइन, बिहा सब ठाउँ झर्किन्छ हो, सबै ठाउँमा।
अनि यो
त्यो बिहा भाग मात्रै भएपछि बाबु पार्टी पनि दिनुपर्छ त नि।
यो हाम्रो समाज,
यो हाम्रो
यो चाहिँ यसो अरू कामहरू सबै
मैले यहाँ चाहिँ
सबै।
परमेश्वर।
यो पनि
अलिकति
यो कसको?
मैले ए खै मेरो खै
अघि नै यहाँ दिएर गएको होइन?
बाहिर ल।
यही छ।
दुईटा
यहाँबाट निस्केको प्रसाद सबैको हो।
लिनु
दुईटा दुईटा हो, दुईटा के होइन मेरो, मैले अघि नै दिएको।
जुन जुन भयो
बुवा हाम्रो दुईटा
साटिहाल्छ नि।
अरू केही
ल दुइटा।
यसमै बिसाउँ, यसमै।
हँदै अरू केही हाल्ने हो कि यसमा कि?
हजुर अहिले त्यही नरिवल मात्रै गरौँ।
अनि हाम्रो पुत्रेको एउटा नेत्रेको अघि दिएर गएको उसले मैले।
बुवा घन्टा बाँधिदिउँ अब।
हजुर बाँधिदिनु भयो।
अनि भक्कलको केही सम्झिने बेला
मैले
भक्कलको सम्झिने बेला अहिले त्यो होम हाल्ने बेलामा,
भन्नु होला है।
होम हाल्ने बेलामा बोलाउनुहुन्छ।
भाकलको भन्नु है, भन्नु है भाकलको।
हजुर ल त्यो घन्टा बाबु यस्तोमा यो माथि पानीले नभेट्ने गरी टाङ्दिनु है।
म यो झ्यालमा बाँधिदिनु खोजिरहेको, यो झ्यालमा
कता बाबु? झ्यालमा भन्दा माथि त्यो उसमा त्यो त्यसमा बाँधिदिनु न।
धुरीमा
ल परमेश्वर,
मिल्दैन है
अब हाम्रो पाँचवटा नरिवलमा तिनवटा भन्दा दुईवटा पनि भयो।
मैले झट्टु मिलाएर राखेको
यो दियो पनि त्यहाँ
दियोमा बत्ती बालिदिनु, बत्ती हाल्नु।
दुइटा छुटेको भनेको नरिवली बाहिर रहेछ नि त, बाहिर
हजुर जुन भयो नि त्यो नरिवल फुटाए त भइहाल्यो नि।
हाम्रै कुरो भयो नि, जस्तो भयो भने के फरक, तेरो मेरो भन्नु फरकै छैन।
दियोको चाहिँ बत्ती हालेर यहीँ बालेर राख्नु बाबु।
त्यहाँ अक्षता छ गुरु, अलिकति अक्षता यहाँ
अक्षता छ।
यही बाबु यो राख्नु हाल्नु यो हाल्नु कसको यो
यो दाईको
यो अर्को नि दुईवटा दिनु, त्यही पलासी छ।
आफ्नो आफ्नो आउनुहोस् है, आफ्नो लगाइदिनुहोस् है।
नरिवल फुटाउने आउनुहोस् है, दियो बाल्ने।
बत्ती बाल्ने र नरिवल फुटाउने सबै आउनु है। अब
त्यहाँ बोलाएर दिनु है,
ल
आफ्नो आफ्नो लिएर जानुहोस् है। पाँचवटा
के भाउजू नरिवल? नरिवल पुगेन थाहा भयो।
अनि सामान्य नरिवल पनि छैन, सामान्य नरिवल पनि छैन।
लाइटर दिनु त्यहाँबाट चारजनाको चारवटा भनेपछि तिनवटा भन्दा छैन।
यसले चारवटा भयो,
अलि यता आउनु
डबल डबल लैजाने के भयो, नल्याउने लैजाने गाउँमा आउँछ होइन भन्नु भएन।
ल यो उता थानमा राखिदिनु भयो, उहाँले दियो दान गर्नुभएको। चारवटा नरिवल भन्नुभएको थियो, त्यही चारवटा हालिदिउँ। अब छैन त।
बुवा मसँग बत्ती बाल्नलाई दुईटा अझै तामाको पाला लिएर आएको छु,
यो त बत्ती हालेर अलिकति तेल हालेर बत्ती हालेर यतै लिएर आऊ, यहीँ राखिदिनु भयो।
यहीँ ल्याएर बालिदिउँ है। म आफैले बाल्छु भनेको थिएँ कि।
ल यहीँ आफै बाल्ने हो।
मम्मी।
त्यो चारवटा नरिवल हालिदिनु। अब चारवटा एउटा छ है, चारजना चारवटा छ भने चाहिँ हाम्रो नरिवल त गयो, बाँट्यो। अब चारवटा मागेपछि दिनु पऱ्यो नि। सानो यो के उता छुट मम्मीलाई जब सबै फुटाएर भाग बन्डा गरेर सिद्धिसक्यो। अब कहाँ पो गयो? छैन, सबै चढाएको जति फुटाएको जति फुटाइ भ्याइयो।
छैन, यहाँ सामान छैन। एउटा यहाँ लुगा राखेको छ त्यति नै। यो मैले सुरुमै राखेको यहाँ मेरै हो, फोटै यो मेरै हो।
त्यो कसको फुटाइदिइहालौँ न। फुटाइसक्नु भयो?
त्यहीँ झुन्डाएर राखेको मैले सुरुमै।
फुटा भयो भयो भयो, के पनि भएन। यो घन्टा बाँधिदिउँ त है।
यो घन्टाहरू सबैलाई नै बाँधिदिनु पऱ्यो, त्यही बाँधिदिनु है। यिनीहरू पनि बाल्नु पाए हुन्थ्यो है बाबु, यिनीहरू पनि झुन्डाइदिनु पाए हुन्थ्यो
हजुर सबै झुन्डाइदिने, यहाँ तार ल्याएको छु,
हो। ल त्यसो भए
सबै झुन्डाउने खाले हो।
हजुर
सबै झुन्डाइदिने। त्यो बाबुले अलिक तल झुन्डाएछ।
कागजले पनि बनाउनु सक्छ, तलमाथि तलमाथि गरेर बच्चाहरूले पनि भेट्नु।
हजुर
खै खै नानु, यता आइसक्यो, यता आइसक्यो।
बत्ती यो भाइको नामबाट, भाइ त अब छैन, विदेश
यो
यो बाल्नु उयो अनि यो
लाइटर यो बालेर छोड्नु पऱ्यो है। लाइटर छ यहाँ, लाइटर हेर्नु त।
बाहिर जाऊ, बाहिर।
हजुर
ऊ यहाँ रहेछ, ल्याउनु त हजुर। अब यहीँ भयो भने बालेर चाहिँ छोडिदिनु है भगवान्लाई।
है बाबु,
हो, यो त मेरै हो भाकलको,
त्यो खोलेर त्यहाँ छोड्नु है।
यहीँ छोडिदिउँ। तपाईँले जे जे भन्नुभएको थियो त्यति उठाएको थिएँ।
हेर्नु
हुन्छ बरु,
सफा गर्दाखेरि सफा अब त त्यो तार त झर्दैन नि त अब त।
साथी लाइट
त्यही भएर तार किनेर लिएर आएको यसपालि।
ए यो छेउमा राखिदिनु हुन्छ,
हुन्छ,
राखिदिन्छु डिलमा। हस्।
हुन्छ बरु।
मिल्दैन मिल्दैन, महिलाहरू मिल्दैन है।
मनिष, कुन भाइको नाम नवराज भनेर उ गर बालै।
हजुर
पूजा भ्याइयो बाबु भित्र जाऊ।
अलि भएको बनाउन हो। ल ल भाइ
अब दियो बत्ती बाल्दै हुन्छ।
त्यो काम सकेपछि धुरी भाग लाउनु सुरु गर्ने, धुरी भाग लगाएपछि सबैलाई फुलाउँदै त्यतै गर्ने।
हुन्छ।
निभी हो कि?
भने ए एउटा बत्ती छ, यो छ, यो छ,
अलि अलि अर्को भयो अब भेट्दैन त्यो अर्को अर्को अलि
यो छ,
चारवटा छ बुवा।
बनाउनलाई भेट्नु पऱ्यो नि।
अब यो आजै त हो, अनि अर्को साल आउँदाखेरि यो होइन, हामीले त पोहोर लगाएको घन्टी कि छैन।
यसमा हात नलाउने, हातको नलाउने कस्तो हो त्यसो नाम सम्झेर।
यो नवराज पनेरु मेरो भाइको नामबाट, भाइलाई राम्रो होस्, ताकेको पुगोस्, गाह्रो पिरो केही नहोस्।
अब बाबु
हजुर
अहिले
हजुर,
हजुर भाइ यहाँ भाइ छोरा छोरा नानी
तिमी बाहिर जाऊ न, बाहिर जाऊ, यो त भित्र हेर्नु हुँदैन क्या सब, बाहिर जाऊ त।
यो घन्टी बजा, यो घन्टी
यो सबै बजाइदिनु, म सबै बजाइदिनु
सबै बजाउनु
भयो। घन्टी टाङ्ने
भयो। अब फेरि अनि भएपछि
ठुलो अक्षता लिएर
पुरा होस्,
ए अब गर्ने हो।
भयो भयो।
अब
कोही छ पूजा गर्ने?
भाग लगाउनु पऱ्यो। अब कतारले मैले कुना टपर अलग अलग के अरे ध्वजा पनि नबिर्सिने
के पूजा गर्ने हो? के आउनु नि त, कता आउनु त?
नरिवल फुटाएर गएको त अघि भइहाल्छ पूजा।
अँ
कपाल ल्याएको
पूजा हामीले गरिहाल्यौँ,
के बाबु?
भयो पूजा गरिसक्यो।
ल बाबु,
40 भाग लाउँ त्यो टपर
हाम्रो 5वटा नरिवल त कता हरायो हरायो गायब, दिँदा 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 सबै सिद्धि त। अनि हाम्रो 5वटा, यहाँ हाम्रो 5वटा थियो नि त यहाँ मन्दिरको
एउटा होइन दुईवटा मैले पूजा गरेर ल्याएको
5वटा मन्दिर पूजा गरेको नरिवल त भागमा
ल यही कमी कमजोरी यही त,
एउटै छैन, एउटा पनि छैन।
भ्याइयो पूजा भ्याइयो अब।
त्यही भएर अब मैले के भनेको छु भने हरिलाई पनि अब प्रहलादलाई नि
आफ्नो आफ्नो लैजाउँछ है भन्दा।
नरिवल पहिला नलिने, पछि फुटाउने बेला मात्रै आफूले।
होइन मैले भन्न खोजेको सुन न। अब यहाँ व्यवस्थित गर्ने क्या, यो जाली छ नि ढोकामा, त्यसमा अलिकति काटेर हात टपर छिर्ने बनाउने, अनि प्रसाद दिँदा पनि धुरीभाग दिँदा नि बाहिर एउटा नाम बोलाएर यताबाट एउटाले नाम गरे दिँदै पास गर्ने, उताबाट सब उनीहरूले समाउँछ बाहिर।
नाम भित्र बसेर नाम बोल्ने टक्क टक्क बोलाएर।
नरिवल पनि त्यही गर्ने, नरिवल पनि त्यही गर्ने हो। अब
ल त्यो 5वटामा चढाउने।
कता यताबाट सुरु गरौँ है,
जसको जसको हो त्यसको नाम बोलाउँदै दिँदै गर्ने हो।
अनि यहाँ भएको
अब
यताबाट चढाउनु सुरु गरौँ कि यताबाट चढाउनु?
के
यो फुल
अनि यो फुटाएको त्यहाँ पाँचवटा त त्यहीँ राख्नु पर्थ्यो त तिमीहरूले यता
भेडा भेडा त्यहाँ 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 पाँच छवटा ठाउँमा।
राखेको त हाम्रो यतैबाट यतैबाट भन्दा मार्दा मार्दा हाम्रो 5वटा सिद्धियो, यहाँ भाग पुऱ्याउनै सकेन मारे।
भइहाल्छ, भगवान्को प्रसाद हो ल।
अब यो बत्ती यहीँ बाल्नु छोड्नु भयो, भ्याइयो पूजा।
हुन्छ भ्याइयो, यहाँ त भ्याइयो, बाहिर बाहिर
यहाँ प्रसाद फुटाएर अब यसोमा हालेर दिने भनेको थियो, अब उनीहरूले त्यसरी लगेको त्यो पाँचवटा यहाँको
आँटे ताकेको पुगोस्,
लैजाऊ। अब
हुनुपर्ने हो,
धेरै केही चाहिँदैन।
त्यो सबैले खाऊ।
खाउनु अब लैजाउनु लैजाउनु। अब आउँबाट चाहिँ त्यो गर्नुपर्ने कि त्यो
पर्दा हात खाद्य, पर्दा हात खाद्य
नरिवल पहिला नलिने, फुटाउने बेला मात्रै लिने।
चाहिएको
उहाँ पूजा गर्न लाउने सबैको जसो छ नि त्यहाँ बाट त्यहाँ
केही कुरामा चित्त बुझेन, चाहिएको
अनि एउटाले दिने
ल्याउने।
कुरा चाहियो भने भन्नु, दुःख नदिने, गाह्रो पिरो नहोस्।
फुटाउने।
सक्दो आफ्नो आफ्नो दक्ष अनुसारले सक्दो गर्छु।
यता पछाडि ए सबै बजाइदिनु यता यता।
के गर्ने
हजुरकै चरणमा, हजुरकै शरणमा। जाने ठाउँ कहीँ छैन, यहीँ आउने।
ल अब हामी भागबन्डातिर लागौँ।
हजुर
ल अब त्यो भाग के अरे त्यो टपरा दुना छ नि, दुनामा
दिनुभएको
कतिवटा भाग त्यहाँ हरिलाई सोधेर आउनु, त्यहाँ
40वटा भयो नि भनेको छु मैले।
40वटा भन्ने छ।
40 उसलेसित सल्लाह गरेर ल्याएको हो क्या यो,
ऊ त धेरै जानुपर्छ क्या, यहाँ मिल्दैन, साह्रो छ
भित्रै जाने हो, भित्रैको बसेर भाग लाउने
होइन भित्र बसेर होइन।
यहाँ यता।
ल ल हुन्छ, भित्रै बस्ने
यहाँ, साह्रो हुन्छ क्या, भाँडा राख्नु पऱ्यो नि।
हुन्छ, भित्रै बस्ने भाग लाउने नि त्यहाँदेखि एक एकजना नाम बोलाउँदै दिँदै गर्ने।
कुन आएसम्म
भाग लगाइसकेपछि त्यहाँबाट भन्नुभयो नाम बोलाउनु हामीले उनीहरूलाई भन्नुपर्छ। भाग लगाइसकेपछि 40 भाग लगाऊ।
ल आउनुहोस् दाइ। त्यो खिर त अब ल्याउनु पर्छ होला। त्यो खिर, त्यो उताको खिर नि यतै ल्याउने होइन खिर प्रसाद।
त्यो सबैमा मिसाउने हो नि भागमा क्या, अलिअलि कतै टप्पाउने।
यो एउटा
दाइ त्यो प्रसाद, यो प्रसादहरू सबै लिएर जाउँ उतै 9वटै।
एउटा बाटोमा खटाउनु आएको कस्तो हुन्छ त्यो ल्याउनु।
बाटो त्यहीँ छ त बाटा, त्यो बाटा यहाँ ल्याउनु भन्दा त्यहीँ लैजाउँ न, यो
हो त्यसो भए म दिन्छु, तपाईँले यहाँ खटाउँदै आउँदै गर्नुहोस्।
ल्याउनु
त्यो त फोन चलाउने हो, के यहाँ बाटामा बस्नु हुँदैन, यी बाटा नबस, बाटामा मान्छे आउने जाने गर्नुपर्छ।
भयो दाइ।
पवन बाबु एउटा छ यहाँ धुपहरू परे होइन।
ल आउनुहोस् यता। दाइ 40वटा भात बनाऊ।
यो हामीले यो नौनी ल्याएको के गर्ने नौनी हजुर हामीलाई यो नौनी चाहिँ के गर्ने ल्याउनु मात्रै भएन।
नौनी
हो नि पौले होला है।
नौनी होम्नलाई बाहिर लगिदिने हो।
चामल र यो बोलेर चढाउनु भनेर जस्तो लाग्थ्यो। बाउले के पनि भन्नु भएन, यो नौनी त्यो पनि नौनी हो कि
बाहिर होम्ने कि भित्र होम्ने? त्यो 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 भुड्कामा घिउ छ,
यो सबै उसमा चढाउने हो नि त, चढाउने हो नि त यसमा, के चामल मुछ्ने हो नि त यसमा।
चढाउने
चामल मुछ्ने मैले भनेको थिएँ नि त, म त मुछेँ होला भनेको।
त्यसो बाउले के पनि भन्नु भएन अब।
बाहुनलाई के थाहा छैन हाम्रो लाइनको बारेमा हुन्छ।
त्यसो भए हे मुछेर चढाउँ है,
मुछेर धुरी भागमा दिने हो सबैलाई अलिअलि माथि माथि राखेर, त्यो त ऊ त्यो सुपारीमा झिकेर हुन्छ हो, त्यो त राख्ने
यो नि हेरिहाल्थ्यो, यो नि हेरिहाल्नु भाइ।
हुन्छ। मुछेर धुरी भागमा सबै थोरै थोरै सबैमा दिनुपर्छ नि। त्यो पौली होइन, त्यो पौली होइन, त्यो नपौली, यो पौली हाल्नु।
ए
यता भुड्कामा पनि छ ठुलो घिउ, भुड्काको नि घिउ हो,
भाइ यो भेटिङ थियो यो पौली होइन, यो बसिरहोस् यहीँ, त्यसैले पुग्छ होला,
हुन्छ,
त्यसैले पुग्छ होला। यो
चामल पनि पऱ्यो हुन्छ कि
चामलभित्र बाहिर ल्याउने अलिकति,
उयो त पत्ता छ कि चामल हेर्नु
यही घिउ ह्याङ छ यी।
त्यो भुड्काको नि घिउ हो, त्यो बोड्काको नि घिउ हो।
त्यो पनि हो हाल्ने भनेर आएको
त्यो अब होममा हालिदिने ठुला,
होमा पुग्यो भने भइहाल्यो, रहन्छ रह्यो भने रहिहाल्यो, सकियो भने सकिहाल्यो। अब होममा नि दिने हो हामीले त।
अलिअलि यसो
त्यो चाहिँ नौनी होला।
बाबु हाल्नु मैले यहाँ चढाएर हजुर
चामल ल्याऊँ, चामल ल्याऊँ।
अगाडि चाहिन्छ होला, यो त चढाउनु पऱ्यो।
40 भागमा पुग्न हाल्नुपर्छ, चाहिन्छ धेरै नै मोल्नुपर्छ।
दुईवटा भाँडा मोल्नु पर्ने भयो। यो भाँडा मोल्नु के हो त्यसमा त्यो झन् ठुलो बाटो पायो भने
कुन बाटामा?
अलिक ठुलो बाटो पायो
ए बाटा त कहाँ छ त नि, छैन नि। दुईवटा भाँडा टपरा दुईवटामा गर्नुहुन्छ, नभए यो आरीमा फेरि मान्न गाह्रो हुन्छ।
त्यो टपरो हेर्नु
जति हुन्छ है, कुवा पुग्दैन भने बोर बाहिर छ।
पुवाले पुग्छ खिर नै अब जति छ त्यतिलाई दिने।
हाम्रो जति छ, जति धुरी छ त्यति भाग लगाउनु है।
हुन्छ लड्नु त अझै ल्याउनु ल।
अनि यो भित्र हाम्रो यो भित्रकोले त फेरि कुटुम्बहरूलाई दिनु हुँदैन है प्रसादहरू।
पर्दैन
टपरा अलि चाहियो भने निकाल्नु।
टपर धोतै छ।
यही भित्र बस्ने एकजनाले
एकजना भाग लाउने, एकजना दिने गर्ने।
होइन होइन, यसो गर्ने, पहिला भाग लगाउनु,
पहिला भाग लाएर भ्याउने, बराबर भाग लाउने।
भाग दुईजनाले पहिले भाग लगाइसकेर नाम बोलाउँदै दिने गर्ने
बराबर दुईजनाले भाग लगाउनु, नाम बोलाउँदै दिने गर्नु।
ल आउनु दाइ, तपाईँ आउनु।
दुईजनै भएर त्यो मोल्नु पऱ्यो क्या, त्यो नौनी मोलेर त्यो चामल अरू ल्याउनु पर्ने।
अच्छा, नौनी पहिल्यै मोलेर त्यहाँ चढाउनु पर्ने होइन
त्यस्तो गर नभए
हो। हामीलाई
है?
त्यो हो त नि, मैले भने
हो के अरे
नौनीको त पहिल्यै ऊ बनाएर राख्नुपर्ने होइन?
त्यो निकाल एउटा टपरीमा केही राख्नुपर्छ यसमै मोल त्यो चामल यसमै त्यो टपरामा भएन, एउटा टपरामा निकाल्दाखेरि अलिकति जगडा राख्नुपर्छ, खिर अलिकति जगडा राख्नुपर्छ, टपरामा राख।
बाउले वास्ता उ गरेन, त्यसो भए उसलाई नि हामीलाई नि त्यसो भयो, यो गर उ गर भन्नु
खै पुग्नु नपुग्नु कसैलाई केही होला, कसरी चाहिएला फेरि।
होइन, जति धुरी छ त्यतिवटा टपरा ट्याक्क राख्ने। अनि
टपर होइन यो प्लेट त्यहाँ
यो प्लेट लिएर आएँ मैले।
ए त्यो घरघरा पकाउने हो नि यो त।
घर पकाउने
हुन्छ, कति घर राख? 40 घर भनेपछि 40वटा ट्याक्क गरेर उ गर्नु।
40।
यो अलग अलग दिने भनेर भने उसमा छुट्टै छुट्टै यो चाहिँ मिसाएपछि घर गरेर त्यो के अरे चामल जुन मुछिया नि हो, त्यो पनि गुनामा नौनी मुछिया चामल त्यो गुनामा त्यसलाई चाहिँ थोरै सबैमा मिसाएर दिने। अब फेरि ढोका खोल्दा सबैलाई पुऱ्याउनु पर्यो।
अब त्यो चिनी हालेर खिर बनायो भने के हुन्छ? त्यसमा
यसै जति पुग्छ त्यति गरिदिने, बरु कुवा चाहिन्छ भने ल्याइदिन्छु म।
हाल्नु।
त्यो नौनी मोल्नु पऱ्यो यसमा। यता ल्याउनु त बाबु, यता ल्याऊ त।
पख्नु पख्नु यहाँ चढाउनु पऱ्यो नि।
पहिल्यै मोलेर डल्लो बनाएर उहाँ मूर्ति बनाएर राख्नुपर्ने होइन?
राख्नुपर्ने हो। अब मै मोलेर दिन्छु नि यो।
त्यति बेला पूजा गरेर चाहिन्छ अहिले मोल्नु।
अब यसो हालेर गर्ने भनेर ल्याएँ मैले कसौडी।
यो नौनी छ, नौनी चाहिँ पहिले नै
चामल थोरै भए अरू ल्याउनु पऱ्यो।
ऊ बनाएर राख्नु।
यो नि हाल्दैन भयो नि चामल त्यो पर्दैन। यो दुर्लाको
हुन्छ हुन्छ, त्यो नै हालिदिए हुन्छ।
नौ भाग हुन्छ, नौ भाग होइन।
नभए यो कसौडीमा मोल्न सक्यो त्यो त त्यही भइहाल्छ। पुर्याउनु पऱ्यो, सबैलाई पुर्याउनु पऱ्यो है।
ल ल यहाँ यसो राखेर म गरिदिन्छु।
नभए के चामल ल्याउने बाहिरबाट मोल्ने, त्यो पहिले मोलेर चढाउनु पर्ने थियो।
के ल्याउने?
त्यहाँ नौनी मोल्नु पर्ने थियो कि।
केही छ हामीले गर्नुपर्ने?
हजुर, अब त्यहाँ भात चाहिँ लगाउनु पर्ने, त्यहाँ भात लगाउनु पर्ने हो।
अब
अब भाग लगाउनु सुरु गर्ने हो।
त्यही त, अब त्यो हामीले त्यो ल्याएको चाहिँ नि के अरे उतै चढाइयो के अरे होइन,
भाग लगाएपछि नाम बोलाउँदै दिने।
यो चाहिँ बत्ती बालेर त्यहाँ राख्नु।
के अरे जस्तै बिहा भाग भने बिहा भाग, व्रतबन्धको चाहिँ त्यो घन्टी सन्टी चाहिँ उ ल्याएको चाहिँ चढाइसकियो के अरे।
चढाइसक्यो यी यहाँ सबै घन्टीहरू
मैले ल्याएको यो हो।
अनि यहाँ दुईवटा यता चाहिँ, एउटा यहाँ एउटा उतापट्टि दुईवटा
त्यो नातिको व्रतबन्धको हो कि।
हो।
एकजना
उतै गर्ने हो, नाम उताबाट नाम बोलाउँछ हजुरले
मान्छे धेरै छैन।
यसो गरौँ न, कान्छा कान्छा
नाम बोलाउँछन्, हामीले यताबाट दिने गर्ने।
अरे
त्यहाँ अलिकति चामल बालेर टपरामा
अलिकति चामल ल्याऊ अरे बाबु, यसैमा ल्याउने
एकपल्ट भन्दा पनि बढी आयो, सबैलाई भात पुऱ्याउनु पऱ्यो नि। यसै ल्याउनु।
कान्छा। यसमा मैले त छैन, चामल हालेर यसमा।
कतिवटा ल्याउनु भयो यो प्लेट?
चारी खाना भित्र
खोइ छैन
त्यो बाहेक टपरा
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28,
ल हो
यसमा पनि यसमा पनि
यो टपरा
चामल यसमा चामल हालेर ल्याउनु त एक माना जति
4, 5, 4, 9, 10, 11, 12, 13, 14, 15, 16, बत्ती बल 16 16।
त्यो डालो हो।
सुन्नु न, यो कोवा चाहिँ यसमा हाल्ने है, त्यो खिर र अनि भित्र त्यो मोले चामल नुन मोले नि त्यो त्यसमा हाल्ने।
त्यो यसमा
अनि दिँदाखेरिमा दुइटै एउटा दुनु बोतो र अनि एउटा
ल्याउनु
घिउ नपुगे छ है भित्र,
दाजु ए
मोल्न पुग्यो। आरीमा उनीमा कचाउनै मोल्यो भने त भयो, सजिलो हुन्छ।
कसैले बोलेको
घिउ भएको, त्यो घिउ भएको टपरी छ क्या यसै
कचाउनै
यो बत्ती र यो दुईवटा बत्ती र यो धुप बाल्नु
धुप्रो बत्ती ल्याउने।
थोरै भयो क्या धुप गर्ने हो कि
थोरै धेरै हुन्छ, धेरै हुन्छ। सबै ल्याउनु पर्छ, पछि थप्ने हुन्छ। थोरै भयो भने पछि थप्नुपर्छ। जगेडा नै राख्नुपर्छ। पछि कतिपय मान्छेलाई पाहुनाहरू पनि छन्, सबैलाई दिनुपर्छ। त्यसैले गर्दा
पाहुनालाई यो होइन नि त।
होइन होइन, मतलब हाम्रो घर घुरीमा पनि अलिअलि गरेर राखिन्छ, पछि चाहियो भने थप्न मिल्छ नि त। पाहुनालाई त अब बाहिर दिने, थोरै भए थप्नु।
हेलो,
शङ्ख बजाउनु जाने छैन होला, शङ्ख बजाउनु
हजुर
यो यहाँ चढाएकै रहेछ
त्यस्तो हुन्छ त्यहाँनिर मान्छेले यादै हुँदैन।
दाइ, यो चढाएकै रहेछ, यो चढाउने।
त्यस्तो कसको हो यो?
यहाँबाट बाहिर उहाँ मिसाइदियो।
अब धेरै हुन्छ,
ल ल मैले।
हिँड्न सजिलो हुन्छ नि। यसैले आफूलाई सजिलो बनाउनु पर्यो, पन्साएर पन्साएर।
हो। कुलको रक्षा गर्ने दान क्षमा गर्ने
भोलि फेरि मलाई यो भाँडा सबै धुन लाउनुपर्छ मान्छे खोजेर, अन्त भोलिसम्म मेरो ड्युटी नै हुन्छ यहाँ।
भाँडा मान्छे आयो होइन
अनि त्यो पूजा भाँडा त आफैले मान्छु, त्यो कलशहरू यस्तै राख्यो भने त मान्नै सक्दैन पोहोर त्यस्तै भएर गाह्रो भयो मान्न, अहिले त्यस्तो गर्नु भएन भन्ने।
ए अब यो उठाएर हेरिहालौँ है, ल उठाएर हेरिहालौँ है।
के हो?
यो चलाएको
ए केमा हाल्ने अनि?
अनि यसमा बोलाउनु पऱ्यो नि त,
त्यही बसिरहनु अहिले, किन हाल्ने अहिले नहाल्ने?
त्यसो भए यही मात्रै बाँड्दै हुन्छ।
त्यसैलाई गर्ने, त्यो बसिरहनु न। अहिले अन्तिममा झिकौँला त्यसलाई। घिउ नबनाउँदाखेरि धेरै शान्ति हुन्छ, रोटी नबनाउँदा धेरै आनन्द हुन्छ। रोटीले त मान्छेलाई चौ बगाएर हैरानी बनायो नि।
सार्ने
अब अहिले नरिवल छैन अब भने चाहिँ अब त्यस्तो गर्छ नि।
अलिकति लाज पनि होला नि।
यो भयो अब
अलिक घिउ नपुगे भए थप्ने, पुगे भए भएर अलिक बोकुल्टो बोकुल्टै भएछ कि फेरि भिज्न पाएन क्या, भिज्न पाएन।
छैन
भित्र छ घिउ, भित्र लगाएँ मैले।
हालौँ त।
त्यो पनि 32वटा रहेछ चुल्हा।
बाँडिदिनु पर्ने।